जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी हास्य जगतको अवस्था के छ, कमेडीको अवस्था के छ, रियालिटी सोहरूको अवस्था के छ र यी पेरिफेरीमा रहेर यी सबै विषयमा रहेर आज हामी कुराकानी गर्नेवाला छौँ। तपाईँहरूले गेस पनि गरिसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ। तपाईँहरूलाई एउटा लाइन म भन्छु, रौतहटमै रहेको बा त माधव माधव कहेको बा। यो एक लाइनले पुरा नेपालभरि विश्वभरिका नेपालीका बिचमा आफ्नो परिचय बनाउन सफल कमेडियन अमरेन्द्र यादव हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुरहरूलाई पनि नमस्ते, तपाईँलाई पनि एकदम स्वागत छ, धन्यवाद।
अमरेन्द्रजी,
हजुर,
यो कमेडी क्षेत्रमा कसरी आकर्षित हुनुभयो, त्यहाँबाट सुरु गरौँ है त।
कमेडी क्षेत्रमा चाहिँ मलाई सुरुदेखि नै इन्ट्रेस्ट थियो होइन, सुरुदेखि नै मन थियो कमेडी क्षेत्रमा चाहिँ आउनलाई, किनभने अब अलिकति भनिन्छ नि, पढ्नमा धेरै राम्रो भयो भने डक्टर बनिन्छ, हल्का कमजोर भयो भने इन्जिनियर भइन्छ, अनि पढ्दै पढेन भने कमेडियनहरू भइन्छ, नाच्न गाउन चाहिँ जान्नुपर्छ भन्छ, जीवन त चलाउनु पऱ्यो। अनि त्यसैले कमेडी सुरुदेखि नै मन पर्थ्यो। अनि म यता काठमाडौँ आएपछि अनि ठ्याक्कै यता नेपग्याजममा एउटा आफ्नो कन्टेन्ट लिएर गएको थिएँ। अनि लेखमणि त्रिताल दाइले चाहिँ राम्रो छ, तिमीले कमेडी गर्न सक्छौ भन्नुभयो। अनि त्यसपछि मेरो भिडियो पनि छ नेपग्याजममा। अनि ठ्याक्कै त्यसपछि कमेडी च्याम्पियन सिजन 3 को अडिसन आइरहेको थियो, डिजिटल अडिसन, त्यहाँ भिडियो पठाएँ, सिलेक्ट भयो र अहिले टप 6 मा छु वाइल्ड कार्ड पछिको।
एकैछिन, अलिक खसखस भयो।
अनि ठिक।
अमरेन्द्रजी,
हजुर,
तपाईँले भन्नुभयो अलिकति चाहिँ पढाइ लेखाइमा कमजोर भयो भने त्यतातिर लागिन्छ भने त्यो गलत भाष्य हो कि? किनभने मान्छेलाई रुवाउन हँसाउन त गाह्रो छ नि, होइन र?
हँसाउन पनि लास्टै नै गाह्रो छ, धेरै नै गाह्रो छ। तर के हुन्छ भन्दाखेरि हाम्रो समाजमा अहिले पनि एक्सेप्ट गरिसकेका छैन नि। पढ्न ट्यालेन्ट चाहिँ भएपछि अब ऊ डक्टर इन्जिनियर हुनैपर्छ कि। म आफै पढ्नमा राम्रो भएर बाबा आमाले मलाई सुरुमा चाहिँ क्रिकेटर बन्ने सपना थियो, तर बाबा आमाले चाहिँ होइन, एक्लो छोरा पढ्नुपर्छ, तिमी ट्यालेन्ट छौ, कहाँ त्यस्तो काम गर्नु, त्यो त नपढ्नेले गर्छ भनेर। अनि त्यसपछि ठ्याक्कै यतातिर आइयो।
गाउँमा चाहिँ त्यस्तो भाष्य छ होइन त?
ठ्याक्कै त्यही छ
तपाईँ कमेडी क्षेत्रमा लाग्नु हो, लागेपछि पुरै देशभरि नै अहिले परिचित हुनुहुन्छ।
एकदम। हजुरहरूको मायाले गर्दा मतलब आज चाहिँ यहाँ चिनिरहेको छ मान्छेले, जे होस्।
के भन्नुहुन्छ बाबुआमा यति बेला?
बाबुआमा चाहिँ खुस छन्, लास्टै खुसी हुनुहुन्छ होइन। अनि योभन्दा धेरै खुसी हुन्छ जब मैले कार जित्छु नि, त्यति बेला लास्टै खुसी हुन्छ। अहिले
रहर छ बाबुआमालाई त्यो कारमा लिएर डुल्ने,
चढाएर घुमाउनु चाहिँ ठुलो रहर छ, हेरौँ अब कहाँसम्म पुगिन्छ।
होइन? टप 6सम्म आइसक्नुभयो है।
हजुर
अनि के हुँदो रहेछ यो रियालिटी सोमा? मान्छेले त भोट हालेर पैसा इन्भेस्ट गरेर चाहिँ सफल बन्छन् भन्छन् नि, पैसा कति गइसक्यो अहिलेसम्म?
हजुर हजुर, एक्ज्याक्ट भन्न मिल्दैन, पैसा चाहिँ गइसक्यो धेरै, ज्यादा रहेछ।
निकै गइसक्यो यो एउटा टाइटल जित्नलाई।
अझ कति जान्छ थाहा छैन, तर अब त्यही हो, अब यो आफूमाथिको इन्भेस्टमेन्ट जस्तो पनि लाग्छ होइन। अब आफूले आफूमाथि मैले अहिले इन्भेस्ट गरेर अब प्लेटफर्म पाइरहेको छु टिभीमा होइन। टिभीमा प्लेटफर्म पाएको कारण मलाई मान्छेले, हजुरहरूले जसरी आज तपाईँले इन्टरभ्यूको लागि बोलाउनु भयो, पहिला त बोलाउनु हुन्थेन नि, अहिले म टप हो, त्यही मार्फतले अब आफूमाथि इन्भेस्ट त हो नि, पैसा खर्च भइरहेको तर आफूमाथि इन्भेस्ट नै हो, पछि आउँछ पैसा।
त्यति बेला म चिन्दिनै थिएँ। तर पैसा खर्च गरेर विजेता बन्ने भन्ने कुरा त फेरि यसले त त्यहाँ त मान्छेले सोचेको जस्तो ट्यालेन्टको आधारमा नहुँदो रहेछ भन्ने चाहिँ स्थापित हुने भयो नि त, होइन?
होइन, दुइटै चाहिन्छ, ट्यालेन्ट पनि चाहिन्छ बिना। अब हेर्नु न, यसपालि पनि हाम्रो कमेडी च्याम्पियन सिजन 3 मा जति पनि ट्यालेन्टेडहरू थियो, अहिले पनि छ त ट्यालेन्टेडहरू, वेस्ट भएको छैन।
तर रियालिटी सोलाई एउटा आरोप लाग्छ नि अमरेन्द्रजी,
के आरोप लगाउनु भन्नु न?
के भने जस्तै अलिक बढी चाहिँ भोट चाहिँ जातिवादी भोटहरू बढी आउँछ, जस्तै जनजाति भयो भने जनजातिकै भोट बढी आउने, तपाईँ मधेसी कम्युनिटीबाट हुनुहुन्छ, मधेसी कम्युनिटीको बढी भोट आउने, त्यो अलिकति जातिवादी हुन्छ भन्ने चाहिँ आरोप लाग्छ नि, के भन्नुहुन्छ यो विषयमा?
यसमा लाग्नुपर्ने केही पनि छैन। नेपालमा राम्रो भन्दा हाम्रोले त भोट हाल्ने हो नि, त्यही भइरहेछ त। चुनावमा पनि त्यही छ, यहाँ पनि त्यही छ, त्यही गर्छ।
सबैले त्यही गर्छन्, यहाँ ट्यालेन्टको कदर हुँदैन त।
ट्यालेन्टको कदर हुने भएको भए नेपालको स्थिति यस्तो हुन्थ्यो भन्न।
यो पनि तपाईँले रमाइलो कुरा गर्नुभयो होइन? अलिकति बढी आफ्नो चाहिँ समूह, जाति, बिरादरी।
हो, आफ्नोलाई मात्र हेर्न हुन्छ नि, राम्रो भन्दा पनि हाम्रो को मेरो छ होइन, कसलाई भोट दिनुपर्छ, यसले भोट दियो भने यसले मलाई के गरिदिन्छ। मतलब अहिले कस्तो छ नि, अब आफ्नो पार्टीले भोट दिँदो रहेछ क्या, अनि त्यो पार्टीसँग यस्तो एक्सपेक्टेसन छ नि, जे पर्दा पनि अब कसैको रुगाखोकी लाग्यो भने पनि पार्टीनिर गइदिन्छ कि पार्टी अफिसमा, मलाई त रुगाखोकी लाग्यो मलाई इलाज गरिदिनु पऱ्यो भन्छ। फेरि पार्टी अफिसमा त्यो त्यस्तो पैसा त हुँदैन नि, त्यो हाम्रै पैसाले गएको पैसा त त्यहाँ हुन्छ नि। भनेपछि हामीले राम्रोलाई चुज गरे भए चाहिँ नेपालको स्थिति राम्रो हुन्थ्यो, मैले चाहिँ भन्न खोजेँ। हजुर
कमेडी च्याम्पियनको कुनै कुनै एपिसोडमा तपाईँले I'm single भन्नुभएको थियो होइन?
हजुर हजुर। सिङ्गल त अफकोर्स सिङ्गल नै
आजभोलि त लर्को लाग्यो होला त प्रस्तावहरू, राम्रो पनि हुन्छ, चटक्क हुनुहुन्छ, कमेडी राम्रो गर्नुहुन्छ, तपाईँ त मधेसको लाल भइसक्नुभयो।
छैन। हिजो ठ्याक्कै यही वर्ड भन्नुभएको थियो, हिजो ठ्याक्कै प्रदीप दाले पनि त्यही भन्नुभएको थियो, मधेसको लाल अमरेन्द्र यादव। अनि होइन लर्को त्यस्तो खासै छैन होइन।
फेरि मधेसमा चाहिँ अलिकति राम्रो, अलिकति फ्युचर राम्रो भएको केटाहरूलाई त पुरै छोरी दिनेको लर्को लाग्छ अरे, प्रस्ताव कतिको आउन थाल्यो त आजभोलि?
हजुर, अहिले खासै प्रस्ताव आएको छैन, तर आयो भने चाहिँ अब
आयो भने तपाईँ हिजोसम्म सिङ्गल हुनुहुन्थ्यो, अहिले चाहिँ छान्ने अवस्थामा पुग्नुभयो। Which one is better?
Which one is better त नभनौँ, तर
पहिला पहिला कलेक्सन then selection.
अहिले हाम्रो उता कमेडियन साथीहरू पनि त्यही भन्छ कि ठ्याक्कै मोबाइल खोल्छ अनि राति एपिसोड आउँछ, बिहान मोबाइल खोल्छ, ए कतिजना रिक्वेस्ट आयो हेर्छ होइन, अनि रिक्वेस्ट हेर्दाखेरि फेरि केटाको भयो भने भाग मलाई फेरि केटैको रिक्वेस्ट रहेछ भनेर हटाइदिन्छ होइन।
तपाईँलाई त केटीको रिक्वेस्ट पनि त धेरै आउन थाल्यो होला नि त।
होइन केटीको पनि आउँछ होइन, तर 2-4 मिनट बोलेपछि ठ्याक्कै दाइ भनिहाल्छ क्या, गाह्रो हुँदो रहेछ।
अनि भाइ भन्नेसँग त सम्बन्ध पनि अघि बढ्दैन नि त, दाइ भन्नेसँगै बढ्छ कि के भन्नुहुन्छ यो विषयमा? दाइ भन्नुको अर्थ तपाईँलाई रक्षाबन्धनमा ल्याएर राखी बाँधिहाल्छु भने त होइन होला,
तपाईँको पनि सेन्स अफ ह्युमर दामी, तपाईँको पनि सेन्स अफ ह्युमर दामी छ।
होइन?
तपाईँ नै आउनु परेको, सिजन 4मा आउनुहुन्छ भने आउनु न, राम्रो छ, राम्रो छ तपाईँको कन्टेन्ट।
खैर मेरो त्यो जन्डर होइन होइन। अनि अमरेन्द्रजी,
हजुर हजुर,
मधेसका कन्टेन्टहरूलाई तपाईँले रमाइलो तरिकाले चाहिँ पेस गर्नुहुन्छ होइन?
एकदम एकदम, हजुर,
जस्तै तपाईँको चाहिँ पहाडमा गएर शिक्षक बनेको कुरा होइन?
हो, हजुर हजुर,
अब रौतहटमै रहेका बा माधव माधव कहेका बा होइन?
कहेको भए, हजुर हजुर,
रौतहटमा काहीँ कतै त्यो भनाइ थियो या तपाईँले त्यो पिक गर्नुभयो या तपाईँले जेनेरेट गर्नुभयो?
होइन मैले जेनेरेट गरेँ मैले, हजुर
जे होस् तपाईँले मधेसका कन्टेन्टलाई रमाइलो तरिकाले प्रस्तुत गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
काहीँ पनि तपाईँको चाहिँ बायसनेस नहुने गरी होइन होइन?
एकदम एकदम एकदम,
कतिपय चाहिँ कमेडियनहरू चाहिँ जस्तै नेवारको प्रसङ्ग ल्याएर चाहिँ विवादित हुनुभयो एकजना कमेडियन होइन?
हो, कन्ट्रोभर्सियल कुराहरू, हजुर हजुर।
तपाईँ त्यो गर्नुहुन्न। यो सबै कुरा बचेर लेख्न त मेहनत त दह्रो पर्छ नि है।
लास्टै डह्रो पर्छ नि। अब पहिला जातिमाथि पनि कमेडी गर्नु भएन, धर्ममाथि पनि गर्नु भएन, कुनै जनजाति मतलब कसैले पनि हेप्नु भएन, सबले हाँसाउनु पऱ्यो। मैले जसरी तपाईँमाथि कमेडी गरेँ भने, रोस्ट गरेँ भने तपाईँ पनि हाँस्नु पऱ्यो कि। अब तपाईँले दुःख लाग्यो भने त्यो त कमेडी भएन नि। त्यो चाहिँ सबै मिलाउन चाहिँ टाइम नै लाग्छ। पहिला हामीले यत्रो मतलब 10 पेज लेख्यो भने त्यसलाई काटसाट काटसाट गर्दा गर्दै लास्टमा 2 पेज मात्र बच्छ फेरि हाम्रो। अनि त्यही मतलब त्यो कुराहरू मिलाउन चाहिँ हाम्रो मेन्टरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ लास्टै नै हेल्प गर्नुहुन्छ
अनि मेन्टरहरूले भनेपछि हेल्प गर्नुहुन्छ कन्टेन्ट लेखनमा,
एकदम एकदम। कन्टेन्ट लेख्न भन्दा पनि काट्न, एङ्गलहरू दिन, त्यो चाहिँ
यो यसरी कुरा गर भनेर।
यसरी यो एङ्गलमा लेख्यो भने चाहिँ राम्रो हुन्छ, यो एङ्गलमा लेखौँ, अनि यो चाहिँ नराम्रो भयो, नराम्रो भन्दा पनि यो चाहिँ ठ्याक्कै कुनै कम्युनिटीले टार्गेट गरिरहेछ भने त्यो काटिदिन्छ, पछि किन कन्ट्रोभर्सी क्रिएट गर्ने होइन, त्यो चाहिँ हो, निष्पक्ष हुन्छ, हुन्छ हो, ठ्याक्कै हो।
जज निष्पक्षै हुन्छन्? जजको कोही प्यारो त्यस्तो कोही विशेष?
होइन फेभरेट त हुन्छ होला, तर भन्न चाहिँ भन्नुहुन्न होइन, हुन्छ अफकोर्स तपाईँको पनि कोही फेभरेट होला, अब यहीँ तपाईँकै कम्पनीमा काम गर्ने कोही तपाईँको फेभरेट होला, अब मेरो पनि अब साथीभाइहरू छ, कोही बेस्ट फ्रेन्ड अफकोर्स भइहाल्छ होइन, तर यसको मतलब त्यो भनिहाल्दैन ठ्याक्कै, तर होला कोही चाहिँ होला, थाहा भएन त्यो चाहिँ।
तपाईँ मान्छे रमाइलै हुनुहुन्छ होइन? यसो मान्छेसँग तपाईँ त जोली टाइपको हुनुहुन्छ, तपाईँ फेभरेटै होला नि त त्यहाँको होइन?
त्यही भएर त्यही रमाइलो भएर त बोलाउनु भयो। मलाई चाहिँ माया गर्नुहुन्छ, सबजनाले माया गर्नुहुन्छ एकदम।
त्यो बापत केही लिफ्ट पाए जस्तो, बेनिफिट पाए जस्तो केही भएको छ?
बेनिफिट चाहिँ खासै पाएको छैन, मतलब भन्नु कि अहिले बेनिफिट त के पाउनु, अहिले त जे होस् राम्रै कमेडी नै चलिरहेको छ होइन, मतलब अब त्यही त्यहाँ कुराहरू कोही कोही कन्टेस्टेन्टहरू गरेर आउँछ, अमरेन्द्र चाहिँ धेरै फेभर पाउँछ, यो छ त्यो छ यताउति हल्का।
अनि यो प्रतिस्पर्धीहरूमा के हुन्छ? प्रतिस्पर्धा पुरै भावना एकदम शत्रु जस्तो व्यवहार हुन्छ कि
शत्रु जस्तो त हुँदैन होइन, हुन त फ्रेन्ड नै हुन्छ, तर
एज अ कम्पिटिटर एकदम त्यो त प्रतियोगिता न हो, विजेता बन्ने एउटा हो, यसलाई पछि पार्न पाए हुन्थ्यो भन्ने जस्तो खालको।
एउटा हो त्यो त्यो हुन्छ हुन्छ हुन्छ, त्यो अफकोर्स हुन्छ। अब जसरी मैले राम्रो गरेँ भने अब भन्न त कोही पनि भन्दैन होइन, मैले पनि भन्दिनँ, तर सोचिरहेको हुन्छ यार उसले अलिक बिगारे भए हुन्थ्यो नि मेरो मैले, किनभने अब पिओडी हुन्छ नि एउटा, पिओडी भनेको त अब उसले भोट गर्नु पर्दैन कि त्यो हप्ता, अनि त्यसको लागि भए पनि अलिकति कम्पिटिसन हुन्छ, सबभन्दा राम्रो मेरो होस् भन्ने चाहिँ हुन्छ। अब सुरुमै जसरी कसैले सबभन्दा राम्रो गर्यो भने अब त्यसपछि ऊ बस्दाखेरि वेट गरेर हुन्छ, सबले बिगारोस् भन्ने चाहिँ वेट गरेर।
तपाईँको डिजिटल अडिसनमा एउटा कन्टेन्ट थियो, त्यो अलिक विवादित भएको।
हजुर हजुर हजुर। कुन कन्टेन्ट
एउटा चाहिँ डिजिटल अडिसनमा तपाईँले कुनै कन्टेन्ट कतैबाट पिक गरेको भन्ने।
हो? डिजिटलमा होइन, त्यो त अस्तिको एपिसोड हो, दुई तिनवटा एपिसोडभन्दा पहिला ठ्याक्कै टप 8तिरको हो। त्यो चाहिँ मैले के भनेको थिएँ, मान्छेले सबभन्दा धेरै खर्च कपडामा गर्छ अनि सबभन्दा धेरै इन्जोय बिना कपडामा गर्छ। अनि त्यो चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै थट मिल्यो कि, मतलब उहाँ एउटा पाकिस्तानको एउटा कमेडियन हुनुहुन्छ, उहाँसँग थट मिल्यो। यो चाहिँ खासमा हाम्रोतिर उखान टुक्का जस्तो हो कि हाम्रो मधेसतिर मान्छेले भन्छ मतलब ए बहुत
त्यो कन्टेन्ट चोरीको त आरोप त फेरि भयावह हुन्छ नि होइन र?
हो त्यो कस्तो सबले मलाई कसरी छैन होइन, त्यसको म डिफेन्ड गरिदिइरहेको छु नि।
योसँग क्रिएटिभिटी नै छैन भन्ने जस्तो गर्छ नि त होइन?
मतलब जुन जुन त्यहाँ सोध्नु होला तपाईँले, कोही मेन्टर भेट्यो भने वा कमेडी च्याम्पियन सिजन 3 को कोही डिरेक्टर साहब पनि बस्नुहुन्छ हामीसँग, मतलब हेल्प गर्नुहुन्छ, भेट्यो भने सोध्नु होला। अरूको समस्या कन्टेन्ट थप्ने हुन्छ, मेरो चाहिँ काटेर फाल्ने समस्या मात्र हुन्छ सुरुदेखि पनि अहिलेसम्म। त्यसैले मैले चोर्नु पर्दैन कन्टेन्ट, त्यो त जस्ट मतलब थट मिल्यो, भनाइ थियो, उखान टुक्का थियो, मैले युज गरिदिएँ त्यहाँ, मतलब कसले गर्न लाग्यो, मतलब त्यही एउटा आरोप लागिरहेछ, मतलब जे होस्।
अझ अब यौनसँग सम्बन्धित भएर पनि होला, यौनलाई हेर्ने दृष्टिकोण अझै खुल्ला भएको छैन नि त होइन र?
हो, त्यो यो उखान टुक्का चाहिँ उखान टुक्का हो, तर यौन सम्बन्धी अलिक हुन्छ नि, अलिक भित्री कुरा हो नि त्यो, मतलब हल्का नेगेटिभ टाइपको छ नि। अनि हाम्रो समाज त अलिकति बाँधिएको छ, कन्जर्भेटिभ छ, त्यो कुरा बाहिर नल्याएको कारण चाहिँ मेरो मुखबाट सुन्दाखेरि ठ्याक्कै पाकिस्तानसँग त्यो एउटा मान्छे भन्ने थियो रिलेट गरेको, नत्र त्यो चलेको लाइन हो, त्यो त उखान टुक्का नै हो।
तपाईँले कमेडी च्याम्पियनको चाहिँ विनरै बन्नु हो भने के प्लान गर्नुभएको छ?
हजुर। पहिला त विनर बन्यो भने चाहिँ मौज मस्ती गर्ने। यो कम्पिटिसनले लास्टै मतलब
यो त तपाईँको चाहिँ करोड पाउनु हो भने चाउमिन खान्छु भन्ने जस्तो उत्तर भएन।
होइन, त्यही त कस्तो हुँदो रहेछ
मोजमस्ती चाहिँ कस्तो खालको त्यो पनि खुलाउँ न।
मौज मस्ती कस्तो, यो कम्पिटिसनको वातावरणमा अलिकति लास्टै नै मतलब मेन्टली पनि हुन्छ नि, एकदम थाके लास्टै प्रेसर।
प्रेसर फिल भयो।
अब तपाईँको मङ्गलबार सुट हुन्छ, बिहिबार शुक्रबार भिडियो आउँछ, बिहिबार भोटिङ खुल्छ, सोमबारसम्म भोटिङ हुन्छ, मङ्गलबार फेरि सुट हुन्छ। भनेपछि यो बिचमा तपाईँले एक हप्तामा कन्टेन्ट पनि लेख्नुपर्छ, त्यो कन्टेन्ट हेराउने, भोट माग्ने। भोट फेरि कस्तो भन्दाखेरि अब अस्ति गाउँमा भोट माग्न गएको कि म, अनि दुई चारजना यस्तो अङ्कलहरूले भेटे, चाचा हो भोट देब न भनेको, अनि के भन्छ कौना बुथ पर दियो भन्छ। मतलब अहिले पनि नेताले नै भोट दिनुपर्छ। म
कुन चाहिँ बुथमा गएर?
बिहान भिनै हम नहा धोआ के चल जाऊँ भन्छ त्यहाँ क्या, होइन बुथमा दिनु पर्दैन, मोबाइल से देब भनेको मोबाइल किनिदेब भन्छ कि, मोबाइल छैन मोबाइल किनिदेऊ। लास्टै गाह्रो हुँदो रहेछ। फेरि एकजना त कस्तो भन्दाखेरि मैले एउटा लाइन भनेको थिएँ कि न्याय पाउनु छ भने गोर्खा जानु, एसएलसी पास हुनु छ भने रौतहट जानु। अनि त्यो अङ्कलले ठ्याक्कै सुने रहेछ कि त्यो लाइन। अनि म गएको, अङ्कल भोट दिनु न। अनि के भन्छ, तिमी नै होइन न्याय पाउनु छ भने गोर्खा जानु, एसएलसी पास हुनु छ भने रौतहट जानु भनेको भाइ। अनि मैले भने हो म नि हो। अनि के भन्छ ठ्याक्कै नेपाली बोल्ने मान्छेले त्यसपछि के भन्यो थाहा छ, ससुरको नाति तँ जल्दी निकलेल से तोरा चलते हमर बेटी फेल हो गेल एसएलसीमा भन्यो कि। मतलब यसपालि सेन्टरहरूले
गलत भनाइ चाहिँ स्थापित गर्यो भनेर होला।
हो तिमीले गर्दा यसपालि सब पहिलोचोटि होला रौतहटमा यति मोबाइल समातियो के सेन्टरमा, मोबाइल नै छिराउन दिएन के। अनि विद्यार्थीहरू कोही कोही फेल भयो, जो पनि फेल हुँदा फेरि मलाई म्यासेजमा टन्नै गाली आएको छ फेरि, हो फेल हुँदा दाइ यार तपाईँले यस्तो गरेर हामी फेल भयो मोबाइल
हामी पढ्दै पढ्दैनौँ, पढेनौँ। फेरि यस्तो हुन्छ र नि त, मैले सुनेको रौतहट लगायत तराईका जिल्लामा चिट चोराउन चाहिँ मान्छे पुरै गाउँ नै जान्छन् रे नि त, हो?
तराईको दिन
पुरै एउटा प्रहरीले चाहिँ बन्दुकै ताकेको समेत भिडियो आएको थियो।
चिट पछाडि झ्याल हुन्छ होइन, क्लासरुममा इक्जाम भइरहेछ, पछाडि झ्याल हुन्छ, एउटा उताबाट आउँछ चिट फाल्छ, यताबाट पुलिस फेरि लखाट्छ, फेरि अर्को पुग्छ त्यहाँ, फेरि उसले फालिदिन्छ। मतलब त्यस्तो हुँदो रहेछ, धेरै ठाउँमा चाहिँ त्यस्तो हुँदो रहेछ।
तराईमा त्यस्तो छ है अवस्था।
तराई भन्ने कि पहाडमा भन्ने कहाँ भन्नु नभन्ने, अब सुनिहाल्नुभयो मैले भोट माग्न जाँदाखेरि कस्तो समस्या हुँदो रहेछ, नभनिहालौँ।
मधेसको लिट्रेसी दर कम नै छ
कम छ,
हैन?
तर यस्तो पनि छ, अब काठमाडौँमा विद्यार्थीको रेसियोमा जसरी यहाँ 10जना विद्यार्थीले 5जना टिचर छ भने हाम्रोतिर 10जना विद्यार्थीले 1जना टिचर पनि त छ नि। समस्या त्यहाँ पनि हो। अब कहीँ न कहीँ सरकारमै गएर त्यो केन्द्रित छ, जोडिन्छ हो।
जोडिन्छ हैन? तपाईँ सरकारले मधेसलाई जनसङ्ख्याको आधारमा गर्नुपर्ने न्याय गरेको छैन भन्ने पक्षमा हुनुहुन्छ।
त्यो टिचरहरू चाहिँ त्यो अलि राम्रो गरिदिनु पर्यो। हाम्रोतिर कस्तो, मैले एउटा लाइन पनि हाम्रोतिर साँच्ची नै हुन्छ। म पहिलो दिन पढ्न जाँदाखेरि नि मिसको छोरीको इङ्गेजमेन्टको कारण बिदा थियो। दोस्रो दिन पढ्न जाँदाखेरि अब हाम्रो एकजना विद्यार्थी कम भयो, ऊ पढ्न आउँदैनन्, will miss हर भन्ने उपलक्ष्यमा बिदा थियो। अनि तेस्रो दिन बिदा नभएको उपलक्ष्यमा बिदा थियो। भनेपछि बिदा यस्तो कारणले दिँदो
बिदा त त्यहाँ चाहिँ एउटा बहाना चाहियो हैन?
लास्टै नै। अनि मधेसमा अहिले पनि हेल्थ एजुकेसन खासै पढाइ नै हुँदैन कि। अहिले पनि तपाईँ मधेसमा हेर्नुभयो भने यौन शिक्षाको नाममा कि यौन यौन मात्र हुन्छ कि शिक्षा शिक्षा मात्र हुन्छ, दुइटै सँगै हुँदै हुँदैन।
सँगै हुँदैन हैन? खुलेर कुरै हुँदैन यौनको विषय।
खुलेर त्यही, जबकि यो लास्टै इम्पोर्टेन्ट टपिक छ नि, पढ्नुपर्छ नि होइन। त्यही त सबले त्यही त किताबमा दिइरहेछ भन्ने त्यो जान्ने कुरा हो नि, तर पनि हेर्नु अब यस्तो छ स्थिति।
सबले जान्नुपर्छ, केटा होस् या केटी। अब मधेसमा पहिलो कुरो त भोट माग्न कुराउने, भोट माग्न जाँदै अब कहाँ कुन बुथमा गएर भोट दिने भन्ने भएपछि बुझाउन गाह्रो छ।
एउटा अझ म तपाईँले रियालिटी यसपालि म एउटा कङ्ग्रेस नेताले भेट्न गएँ, मैले भने म अमरेन्द्र यादव चिनेन, त्यसपछि मैले भने म कमेडियन अमरेन्द्र यादव फेरि चिनेन, त्यसपछि मैले भने अमरेन्द्र यादव रौतहटमा रहेको भए त माधव माधव गयो, नेताजी ठ्याक्कै चिन्यो कि, तर चिन्ने बित्तिकै फेरि हिँड्यो कि। मतलब
तपाईँका कारणले गर्दा माधव नेपाललाई फाइदै भएको छ रौतहटमा। एक नेकपा एकीकृत समाजवादीलाई तराईमा राम्रै भएको छ।
रौतहटमा भएछ हो, राम्रै भएको छ। किनभने अब यो डाइलगले गर्दा अब सानो बच्चा 7-8 वर्षको बच्चाले भन्छ रौतहटमा रहेको भए त माधव माधव कहेको भए, उसलाई केही पनि थाहा छैन नि, तर उसको दिमागमा बसिसक्यो कि रौतहटमा रहेको भए त माधव माधव कहेको भए, भनेपछि काहीँ न काहीँ माधव नेपालले फाइदा चाहिँ भएको छ।
माधव नेपालसँग पनि भेट्नुभयो, के भन्नुभयो उहाँले?
अब उहाँले चाहिँ खुसी पनि हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो लाइनमा एक हिसाबले हेर्नु भने पोजिटिभ पनि छ, तर एक हिसाबले हेर्नु भने नेगेटिभ पनि छ। मतलब रौतहटमा रहेको भए त माधव माधव कहे, यो त थर्काएको जस्तो भयो।
नभए के भन्छ, गोठ तोड्देलेम भने जस्तो होइन?
भोट मैले भोट मतलब माधवजीले हाम्रोतिर साँच्चै भनिन्छ बुवाहरूले, मतलब कोही कोही यादवजीको भोट माधवजीको जाएको चाहिँ दोस्राको देल त गोड तोड्दैम ससुरको नाति, त्यो एउटा धारणा चाहिँ छ। रौतहटमा माधव नेपालले धेरै नै माया छ
भनेपछि माधव नेपाल समयमा भन्ने हो भने रौतहटको अभिभावक नै हुन्।
हो नि। अब रौतहटबाट सबभन्दा कोही माथि पुगेको छ भने माधव नेपाल नै हो।
तर माधव नेपालले रौतहटलाई गर्नुपर्ने विकास चाहिँ अलिकति गरेनन् कि भन्ने पनि त गुनासो होला नि त।
मैले
के भन्नुहुन्छ त्यो विषय चाहिँ माधव नेपाललाई भन्नु भएन, अलिक बजेट लगिदिनु पर्यो नेताज्यू, अलिक चाहिँ तपाईँ त पूर्व प्रधानमन्त्री भएको मान्छे।
होइन, विकास पनि भएको छ, तर हुने जति चाहिँ भएको छैन, तर विकास पनि भएको छ। अब उहाँको पनि आफै व्यक्तिगत पनि लडाइँ छ, पार्टी फुटे यताउति, मतलब धेरै कुराहरूको छ, तर विकास चाहिँ भएको छ। अब अझै हुन्छ झन् भन्ने चाहिँ आश छ। अब मैले एउटा लाइन पनि भनेको थिएँ कि हामीले अहिलेसम्म पाएकै रौतहटले हामीले पाएकै भनेको महेन्द्र हाइवेपछि माधव नेपाल हो कि, अनि फेरि दुइटै यति कम समयको लागि पर्छ नि रौतहटमा, हाम्रो हो भन्न मिल्दैन।
छोटो समय प्रधानमन्त्री बन्नुभयो।
र बाटो पनि महेन्द्र हाइवे ठ्याक्कै 10-20 मिनटको लागि मात्र हो। त्यस्तै हो, माधव नेपाल 10-20 मिनट बस्नुहुन्छ ठ्याक्कै काठमाडौँ
रामकुमारी झाँक्रीले पनि तपाईँको भोट मागिदिनु भयो नि त।
हो। उहाँले पनि भोट मागिदिनु भयो बिना ढेउवा के
बिना ढेउवाको नै।
नै 10 रुपियाँ भन्नुभएको थियो, 10 रुपियाँको भोट।
जे होस् तपाईँलाई त्यताबाट पनि चाहिँ आर्थिक त होइन, जब चाहिँ नैतिक समर्थन छ।
पोजिटिभ नैतिक मतलब कसरी छ भन्दाखेरि अब म पनि रौतहटको भएँ अनि माधव नेपाल पनि रौतहटकै हुनुहुन्छ, एउटा रौतहटवासीको नाताले भए पनि सपोर्ट चाहिँ छ, त्यो नाताले पनि राम्रो सपोर्ट छ।
अर्को कुरा जस्तै
हजुर हजुर हजुर
मधेसमा तपाईँ त नेपाली चाहिँ ल्याङ्ग्वेजमा कमेडी गर्नुहुन्छ, कतिपय त नेपाली पनि नजान्ने मान्छे त छन् नि त होइन?
हो हो, धेरै छ नि, धेरै छ।
तपाईँ कमेडी बुझ्न पाएका छैन नि त।
छैन। हो हो,
होइन? अब कसरी बुझाउने?
कसरी बुझाउने भन्दाखेरि त्यसको लागि त भोजपुरीमै कमेडी गर्नुपर्छ, नेपालीले कसरी बुझाउने हो कि त्यहाँ सब टाइटल राखिदिनु पऱ्यो, त्यो छैन। त्यसको लागि भोजपुरी पनि कमेडी गर्नुपर्छ कुनै दिन। मेरो कमेडीमा बिचबिचमा भोजपुरी हुन्छ, बुझ्नलाई अलिकति भए पनि हुन्छ। हो,
मधेसबाट कतिको समर्थन छ जनताहरूको?
धेरै समर्थन छ मधेसबाट। मधेसबाट मतलब जे होस् राम्रो समर्थन। मधेसको म अहिले पहिलो कन्टेस्टेन्ट हो, पहिलो कन्टेस्ट एक्लै कन्टेस्टेन्ट हो भनौँ न। अहिले टप 10मा भित्र छिरेपछि, टप 10भन्दा पहिला चाहिँ थियो 30 जनामा बाहिर उनीहरू, अनि त्यसपछि म अहिले एक्लै छु टप 10 पछि।
आदर्श मिश्रा पछि
हजुर,
तपाईँ मधेसमा चर्चितै बन्नुभयो as a comedy सेक्टरमा, होइन?
as a comedy अब भन्न सकिन्छ।
अझ आदर्श मिश्राभन्दा बढी।
त्यो चाहिँ नभनिहालौँ, आदर्श दाई हुनुहुन्थ्यो। अब सुरुमा उहाँले स्टार्ट गर्नुभएको थियो, उहाँको बेग्लै छ, मेरो पनि बेग्लै छ, तर दुइटै ठिक छ।
यो मधेसको मायालाई कसरी चाहिँ तपाईँ फिर्ता गर्नुहुन्छ जनतासँग?
मधेसको मायालाई त फिर्ता गर्न लास्टै गाह्रो छ। आफ्नो मतलब माया लाग्छ नि होइन, आफ्नो मान्छेलाई जिन्दगीमा सबभन्दा धेरै माया लाग्ने भनेको आमा। अनि आमा भनेको मतलब मेरो लागि आमा भनेको तिनवटा कुरा हो, मतलब एउटा त आफ्नो आमा भयो, त्यसपछि मधेस पनि भयो, नेपाल पनि भयो, तिनटै मेरो आमा जस्तै हो कि। अनि तिनटैले माया लाग्छ। अब घरमा हुँदा आफ्नो आमाको लाग्छ, अब त्यसपछि मधेसमा हुँदा मधेस आमाको लाग्छ, नेपालमा हुँदा नेपाल आमाको लाग्छ। अनि आमाको माया फिर्ता त गर्न सकिन्न, तर आफूले सक्दो प्रयास गरिन्छ।
तर तपाईँलाई अरू पार्टीका नेताहरूले चाहिँ पुरै बायसै गरे है, माधव नेपालको मान्छे भनेर, होइन?
गरे नि गरे नि गरे, आफ्नै क्षेत्रको नेताहरू सपोर्ट गर्न मानिरहेको छैन, के भन्नु नभन्नु
तिमी माधव नेपालको मान्छे म गर्दिनँ भनिदियो।
ठ्याक्कै भनिदिन्छ नि होइन, त्यो तिमी माधव नेपालकै मान्छे हो, जबकि माधव नेपाल मेरो क्षेत्रमा छैन कि, त्यो रियालिटी कुरा हो। माधव नेपाल भनेको क्षेत्र नम्बर 1 मा हो, म 3 मा छु, तर पनि मानिरहेको छैन मान्छेहरूले, होइन होइन तिमी त माधव नेपालकै मान्छे भन्ने हुँदैन हुँदैन होइन,
हुँदैन, दिँदैन भन्छ होइन?
उतै जाऊ तिमी भन्छ, उतै जाऊ तिमी, यता हाम्रोतिर त हुँदैन भन्छ, ठ्याक्कै प्रष्टै भनिदिन्छ नि।
मधेस कतिको जाँदै हुनुहुन्छ आजभोलि?
अहिले त जानु परिरहेछ, हप्तै पछि भोट चाहिन्छ, भोट उठाउन मधेसमै पुग्नुपर्छ अहिले। तर मलाई पहाडतिरबाट पनि राम्रो सपोर्ट छ। अब राम्रो गऱ्यो भने चाहिँ सपोर्ट आउँदो रहेछ होइन, राम्रो गऱ्यो भने चाहिँ सपोर्ट आउँछ, राम्रो सपोर्ट छ यताबाट।
यो मधेसकै भए पनि पहाडकै भए पनि समग्र नेपालकै कन्टेन्ट गरेपछि माया त सबतिरबाट आउँछ।
त्यही त, त्यही त
तपाईँ फेभरेटै हुनुहुन्छ अहिलेको अवस्थामा यो सिजनको
होइन, माया लास्टै गर्नु वान अफ the favourite भन्न सकिन्छ। माया चाहिँ धेरै गर्नुहुन्छ। अहिले पनि कमेन्टभरि टप 3मा मेरो नाम चाहिँ जहाँ पनि छ, जसले कमेन्ट गर्ने मधेसको त मात्र छैन नि, पहाडको छ नि, कन्फिडेन्ट छ, जित्नुपर्छ भन्ने कन्फिडेन्ट छ।
जित्छु नै भन्ने कन्फिडेन्स चाहिँ कतिको छ, होइन?
पर्फर्मेन्स पनि राम्रो, ब्याक टु ब्याक स्ट्यान्डिङ ओभेसनहरू भइरहेछ, त्यसपछि दामी भइरहेछ, जित्नुपर्छ।
कन्टेन्टमा के के मिसाउनु पर्ने रहेछ, त्यो तड्का दिनुपर्ने रहेछ?
नेपालमा कमेडी भनेको एउटा मानसिकता बसिसकेको जस्तो छ मलाई लाग्छ। के छ भन्दाखेरि अब कि मिमिक्री क्यारेक्टर होइन भने चाहिँ नेताहरूलाई त्यो कमेडी गर्ने। जस्तै अस्ति मैले 3-4वटा लाइनहरू बनाएको थिएँ कि मैले मोबाइल बेच्न गएको थिएँ, मैले भनेको थिएँ यो चाहिँ महेश चार्जर हो, यो चार्जर तपाईँ सानो घरदेखि अपार्टमेन्टमा पनि युज गर्न सक्नुहुन्छ।
हो,
अनि यो चार्जरको विशेषता के छ भन्दाखेरि यो मतलब कुन बेला कसलाई चार्ज गरिदिन्छ, कहाँ चार्ज गरिदिन्छ थाहा छैन, फेरि अलि मिलाएरै युज गर्नुपर्छ भने।
त्यो डराइदिनु हो तपाईँले महेश बस्नेतलाई,
देवा स्पिकर पनि भनेको थिएँ, देवा स्पिकर छ, एकजना आयो अनि मलाई मेलोडी गीत सुन्नु छ भने मैले देवा स्पिकर दिएर पठाइदियो, लगत्तै आयो फेर दियो स्पिकर, चाहिँदैन भन्यो।
बुझिँदैन।
मैले भने के भयो भनेको, खोइ के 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 गर्छ, हुतु हुतु गरेर भाइब्रेट मात्र हुन्छ भन्छ, बुझ्नै सकिनँ लिरिक्स भन्छ के। अनि त्यो लाइनहरू चाहिँ चल्यो,
अलिक बढी नेतालाई कमेडी गर्दाखेरि चाहिँ चल्दो रहेछ, तर मिमिक्रीको पनि छुट्टै।
चल्दो रहेछ हो, राम्रो चल्छ, राम्रो चल्छ। बिचरा मिमिक्रीको त बेग्लै छ नि, त्यहाँ हाम्रो
तर पनि मिमिक्री मात्रै भएर त भएन नि त, कन्टेन्ट त हुनु पर्यो होला नि त।
कन्टेन्ट त हुनुपर्छ होइन, तर मिमिक्रीमा सिम्पल कन्टेन्ट भन्दा पनि हाँस्दो रहेछ अब।
हाँस्दो रहेछ है।
तर
यो जनता चाहिँ पुरै राजनीतिप्रति सचेत भएरै हो,
हो सचेत भएकै हो भन्नु पर्यो।
सबले राजनीति बुझेकै छन्।
राजनीति त घर घरमा छ नि। अब तपाईँ हेर्नु न, मतलब मैले भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि स्वास्थ्य कार्यालयभन्दा पार्टी कार्यालय चाँडो पुग्छ कि अहिले नेपालको स्थितिमा। अनि सिटामोलभन्दा मासुको झोल चाँडो पुग्छ भनेर त्यो रियालिटी हो नि त।
हो। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि समय दिनुभयो, तपाईँलाई पनि एकदम धन्यवाद। यहाँ आफ्नो कुरा राख्न मौका दिनुभयो, तपाईँ मार्फत देख्न सबजनाले एकदम धन्यवाद।
निकै नै रमाइलो कुराकानी भयो। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले हास्य क्षेत्रको अवस्था, कमेडी च्याम्पियनको प्रतिस्पर्धी अमरेन्द्र यादवसँग चाहिँ समसामयिक विषयमा कमेडी क्षेत्रमा के हुँदो रहेछ, रियालिटी सोमा के हुँदो रहेछ लगायतको यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।